आपतकालीन आयो कि क्या, अवस्था त त्यस्तै देखिन्छ त।
अरे बाफ्रे, मुकबाङमा अड्केको फर्स्ट यो सबै म खानेवाला छु।
हाम्रो धरान राम्रो धरान भन्ने जस्तै मस्त ब्युटिफुल प्लेसमा चाहिँ मैले आज तपाईँहरूलाई लगेर जानेछु। यो चाहिँ खुकुरी पार्क रहेको छ। मेरो भिडियोमा अन्तिमसम्म जोडिनु नभुल्नुहोला।
साथीहरू, आज चाहिँ होइन हामीहरू चाहिँ यहाँ ओसो घुम्ने भनेर आएको नि त। पानी परेर परेर अनि त्यसपछि अघि मेरो भ्लग स्टार्ट गरेको तल नै मैले मेरो क्यामेराबाट, अनि क्यामेरा चाहिँ उयो भइरहेको रहेछ, क्यामेरामा चार्जै रहेन रहेछ, अनि भ्लग पनि स्टार्ट गर्न सकिनँ। अनि पानी परिगयो हामी आउने बित्तिकै। अनि अब चाहिँ यहाँदेखि माथि नै एउटा खुकुरी पार्क कि के भन्ने छ अरे, त्यो चाहिँ अब परबाट जान्छ अरे। अनि हामी यहाँनिरबाट फर्केर पर नैबाट जानुपर्ने हुन्छ। तर मैले चाहिँ आज मोटो भ्लगवाला मेरो चाहिँ क्यामेरा अड्काएर बनाउनै पाइनँ क्या। अहिले यहाँनिर ठ्याक्क ओसोको छेउमा आइपुगेर यहाँ बस्दा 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 2 घन्टा जति बस्यौँ होला। 2 घन्टामा पनि पानी चाहिँ मजाले रोकेको छैन। अझै सिमसिम सिमसिम परि नै रहेको छ होइन। यता सिस चाहिँ अहिलेदेखि होइन रेडी भएको, हेलमेट लगाएर खुल्नु पनि खुल्दैन होइन। मेरो भ्लग आजको स्टार्ट क्या हाउडी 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 तालमा बनाएर छ। अनि त्यसपछि ऊ यहाँ तल कति राम्रो नयाँ पनि बनाइसकेको रहेछ। अनि मैले चाहिँ यहाँनिर ओसोको के हो हर्क पार्क के भन्छ हौ, यहाँनिर चाहिँ कति धेरैवटा बनाइसकेको छु भ्लग। अनि त्यही भएर यहाँ चाहिँ हामी छिरेन। म ए श्रम संस्कृति पार्क, म त हर्क पार्क यता माटोको समर्थकले मलाई कुटाइदिन्छ अरे। अनि जहिले ओए डङ्की डङ उयो बजेको कपिराइट हानिदिन्छ होला यार। अब जान्छौँ हामी खुकुरी पार्क। अब यहाँसम्म आएपछि पानी परे पनि किन चाहिँ रोकिनु त भनेर हाम्रो चाहिँ स्टार्ट भइसकेको छ। तर मेरो फोन अड्काउने यहाँ यस्तो भइरहेछ, क्यामेरामा चार्ज नभएर। उता चाहिँ मनमा नै गुनगुनाउँदै हुनुहुन्छ, त्यो साउन्ड चाहिँ सुनिरहेको छ कि छैन उहाँले आफै चाहिँ सुन्दै हुनुहुन्छ। यो खुकुरी पार्क के के जानुलाई चाहिँ यहाँ धरानदेखि अलिकति माथितिर फर्स्ट टर्निङमा यो टप हिल ट्री हाउस भन्ने छ नि, यहाँदेखि तल छिर्नुपर्ने रहेछ। अनि यहाँदेखि तल चाहिँ कतिसम्म पर हो त्यो चाहिँ थाहा छैन। एकजना अङ्कललाई सोधेको, यहाँदेखि तल भन्नुभयो। यहाँदेखि माथि चाहिँ पाहाडको बाटो जान्छ। म नि फर्स्ट टाइम जाँदैछु, हामीलाई थाहा छैन नाम। उता सिस्टरले नाम चाहिँ सुन्नुभएको रे। उता बाइक फेरि किन उतापट्टि फर्काउनु भएको कुनि, डराएर उयो तलको, यहाँ तलको मेरो ओह्रालो देखेर मेरो साथी डराएर ऊ पर फर्केर बसिरहेको छ बाइक फर्काएर। के भन्नु र, ओह्रालो पनि कस्तो डेन्जर ओह्रालो छ क्या, तल हेर्नु न, चिप्लिने खालको जस्तो छ। अनि त्यही भएर हो क्या। बिस्तारै अब म चाहिँ बाइक लगेर जान्छु। त्यो टर्निङ छ होइन, तर यो हुस्सो लागेर केही देखिएको छैन। अनि यहाँनिर यहाँबाट बाइक पनि जाँदो रहेछ। यहाँ सिसले चाहिँ नलाइजाउँ भनेर भन्नुभयो। टर्निङ पनि सानो रहेछ नि त, यहाँनिर देख्नु सक्नुहुन्छ तपाईँहरूले। यी यस्तो खालको टर्निङ रहेछ, हुनु त डेन्जर डरलाग्दो टर्निङ रहेछ। हामी दुइटाले त खासै यहाँ, तर यता छेउबाट ल्याएर कटाउँदा त कट्नु त कटिने हो, चिप्लो रहेछ क्या। अनि त्यही भएर रिस्क लिएन, किनभने हामी त यत्रो अल्ट्रा प्रो म्याक्स पनि होइन। हुनु त रिस्क लिएन भने केही हुँदैन कि, हुनु चाहिँ केही उखाड्नु चाहिँ उखाडिँदैन, तैपनि हामी चाहिँ एकदम डरपोक डराउनु भयो।
हामी चाहिँ रिस्क नलिने,
त्यही भएर ऱ्याङकोट चाहिँ उफ तल राखेको छौँ, भरे के को पोका हो भनेर चोरेर लगिदिनु बेर लाग्दैन। यो खुकुरीसम्म थियो। ओ my God, मैले त यो त अहिलेसम्म देखेको पनि थिइनँ, फर्स्ट टाइम हो। तर चाहिँ यस्तो पनि रहेछ कि, तर यो मौसम नखुलेर चाहिँ सबै बन्द भएर। धरान त हेर्नु न, यहाँनिर सब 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 पुरिसकेको छ यी सबै। यो पुरै अब खुलिँदैछ कि, अब एकछिनमा खुलेपछि। ल गेस गरेर भन्नु त, यो खुकुरी कहाँ राखेको छ हाम्रो धरानदेखि? यहाँ यस्तो वा कस्तो दामी देखिरहेको छ है। अहिले चाहिँ पानी पनि पुरै रोकिसकेको छ नि। अहिले चाहिँ मौसम खुल्दै खुल्दै गएको छ नि त। अनि यी कस्तो राम्रो राम्रो देखिँदैछ क्या। अनि यहाँ तल मात्र नभएर यता चाहिँ यी यहाँदेखि माथिसम्म पनि रहेछ क्या। तर यो माथि चाहिँ अर्कै मान्छेको रहेछ, किनभने यहाँदेखि बन्द छ, ऊ हो रहेछ, बन्द रहेछ यो चाहिँ आज। अनि वाउ, कस्तो दामी, झन् दामी दामी हुँदै गइरहेको छ। को फल मिठो हुन्छ भने जस्तै हामीलाई मौसमले के दिइसकेको छ, हिङ दिइसकेको छ।
फाइनल्ली मौसमले हामीलाई साथ दिइसकेको छ, सबै पुरै खुलिसकेको छ। हेर्नु न, धरानदेखि तल इटरीसम्म देखिने गरी खुलिसकेको छ होइन। यत्रो धेरै बस्दा बस्दा शीतल हावा पनि चलिरहेको छ। अब हामी चाहिँ खाजा मगाएको चाहिँ अहिले होइन, तर आइपुगेको छैन। यहाँदेखि यता देख्न सक्नुहुन्छ, यता माथि झन् कस्तो दामी देखिरहेको छ। ओ my God, अघि त देखिराख्नु भएको थिएन नि, यहाँनिर धुमेर केही देखिरहेको थिएन नि त केही पनि। अहिले आइसकिसकेको छ फाइनली 2 घन्टाको वेट पछि होला। तर अब धेरै टाइम वेट गराउनु भयो, पक्कै ताजा बनाएर ल्याइदिनु भयो जस्तो छ। साथीहरू, अब म चाहिँ यहाँ रहेको छ पिज्जा यति, यो सबै म खानेवाला छु। तपाईँहरू पत्याउनुहुन्छ? पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, तर म चाहिँ खानु स्टार्ट गरेको ल। पहिला चाहिँ मेरो फेभरेट थियो, अहिले चाहिँ धेरै टाइम भइसकेको थियो नखाएको होइन। म चाहिँ अब यो हाम्रो भ्यू पोइन्टको पिज्जा, भ्यू पोइन्ट के हो, tree house, top hill tree हाउसको पिज्जा म ट्राई गरिरहेको छु। नाम चाहिँ अहिले सुन, अहिले बिर्सिन्छु, अहिले बोलो अहिले बिर्सिन्छु कुरा पनि, माइन्ड नगर्नु होला। चिकनको पिस यत्रो यत्रो रहेछ। वाउ, यतापट्टि आउनु न।
ठिक छ, ठिक छ।
ल।
ल साथीहरू, अब हाम्रो पिज्जा चाहिँ फाइनली आइसकेको छ होइन। अनि हामी चाहिँ अब खानु रेडी भइरहेछ।
मैले चाहिँ खानु पनि थालिसकेँ। अड्क्यो अड्क्यो, हाम्रो मुकबाङमा अड्केको फर्स्ट रेकर्ड। दुईजनाको खुवाइ उस्तै छ। फेरि हाम्रो मुकबाङ हेर्नेले त्यो मिठो मानेर खाइरहेकोले नि आमामामा यिनीहरूको खुवाइले त रुचेन हुन्छ नि। सो हामीलाई अरूको भिडियो हेर्दाखेरि अहिले खाम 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 हुन्छ नि होइन, तर हाम्रो भिडियो हेरेर चाहिँ खाम खाम चाहिँ होइन। ल उयो फोन के भएको यहीँबाट सुरु भयो।
यता बाहिर
जम्मा जम्मी 8वटा पिस हुँदो रहेछ। मैले मेरो भाग दुईवटा उडाएँ, अब दुईवटा उडाउँछु मुस्किलले। बोक्रो नखाएर आन्द्रा मात्रै खाएर भने सक्ने हो म चाहिँ। के हो नि तर ए यो उयो होला रोजमेरी, थाहा छ तपाईँलाई रोजमेरी? हो रोजमेरी हो, यो खानु नि मिल्छ भन्थे हो। रोजमेरी तेल थाहा छ, कपाल झर्नुबाट रोक्ने?
कस्तो हुँदो रहेछ यस्तो ल, यो मात्रै खानु त।
रोजमेरी हो क्या, मलाई थाहा भयो। यो चाहिँ लास्टै महँगो पर्छ। घरमा यसको गन्धले मच्छर भाग्छ भनेको थियो नि त, रोपेको थिएँ, तर यसलाई बचाउनै साह्रो क्या मर। तर हामीले खाइसकेन भने प्याक चाहिँ गरिदिन्छ कि, घरमा लगेर खाँदा मिठै हुँदैन। पहिला पीडित भइरहेको हुन्छ एकै ठाउँमा थुप्रिरहेको जस्तो।
छिट्टै पनि गरिदिन्छ होला।
यो एकछिनको लागि राखेको मैले, अब यो खाइसक्नु छ नि त, त्यही भएर अब यो खाइसक्यो भने फेरि वापस खान्छु।
मैले यो भन्दा यो अलिक हेल्दी लागेर खाएको, चिल्लो नि त ज्यादा।
के गर्नु, यस्तो ठाउँमा आएर हेल्दी खोजेर हुँदैन, यसरी दिने हो।
अनि म त सक्दिनँ, वाक्क भइहाल्छ। मै है फेरि आज पिज्जा खाऊँ भन्ने चाहिँ। दुइटा लगाएर
खतरनाक हो म। हाम्रो अनुहारको रियाक्सन देखाएर
खालको लाइनहरू त भन्छ होला। यो भिडियो नहाल्नु, काटेर मात्रै हाल्नु। अलिकति खायौँ हामीले फेरि भन्दा
अलिअलि देखाउनु।
नत्र भएर पिज्जा।
फाइनल्ली हाम्रो पिज्जाको ए पिज्जा त मुकबाङ सकिसकेको छ। यो चाहिँ किन उन पछाडि ए तर अब के गर्नु, खानु सकिएन।
मेरो त्यस्तो छैन है फोटो।
पिज्जा चाहिँ यसरी कसले खान्छ? म खान्छु। अगाएपछि के गर्नु अब, सधैँ दुईटा पाप्रोले अगाउने मान्छे आज एकैचोटि होल सिँगै दुईजनाले खाने आँट गरेपछि कहाँबाट छिरी जाओस् त अनि, छिरेन। त्यही भएर यति नै हो। फर्किने बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, ऊ यस्तो राम्रो भ्यू देखिरहेछ कि अहिले चाहिँ बेलुकाको 6 बज्न आँटिरहेछ नि त। यहाँ है धरानको भ्यू देखिरहेछ, यता शान्त वातावरण, क्याङ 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 किरा कराइरहेको छ होइन। हाम्रो चाहिँ दुईजनाको मात्र डेटिङ बसे जत्तिकै गरेर खायौँ आयौँ, तर घन्टौँ बितायौँ हामीले, सायद झनै 2 घन्टाभन्दा बेसी बितायौँ। अनि अब चाहिँ घरतिर सरासुर जाने हो। एकछिन बजारमा काम छ, दुईजनाले काम सकेर घरतर्फ सरासुर लाग्ने हो। आजको मेरो भ्लग चाहिँ यस्तै भयो, जे पाए त्यही होइन। अब नेक्स्टचोटि चाहिँ खतरा बोल्दै मेरो बाइक चाहिँ पानीले भिजेर भिजेर घाँसबारीमा बसिरहेछ। अब यसलाई घुमाउनु पर्ने हुन्छ। सिस आउनु न, यहाँ बनाइदिनु यहाँनिर एउटा।
यो चाहिँ पक्री मात्रै दिउँ भनेको साथीहरू, म चाहिँ बोल्नै पर्ने अरे। मलाई यहाँ करकाप करकाप लगाइरहेकी छिन्।
धेरै घुम्नु पर्दैन, धेरै घुम्नु पर्दैन, एकै ठाउँ बस्दा नि हुन्छ कि। मेरो बाइकको चाहिँ यो चुचो गएको थियो आइया। ओइ ओइ कता लानु?
360 डिग्रीमा बनाइदिन्छु नि म भ्लग।
ओइ त्यहाँ फोन पक्रे पनि
म त आउँदिनँ है त्यहाँ थाम्नु त।
आपत अवस्थामा चाहिँ आउने है।
धेरै घुम्नु पर्दैन अरे, म चाहिँ यतातिर आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ कि।
अनि यस्तो छ
बिस्तारै बिस्तारै। ओइ ओइ ओइ, आपतकालीन आयो कि क्या हो? अवस्था त त्यस्तै देखिन्छ त। स्ट्यान्ड हाल्नु न।
होइन, यहाँ पछाडि तान्नु पर्ने हो कि आएन क्या तान्नु त।
के हो?
बल गर, यस्तै यस्तै भएर हो कि।
ल भयो, ठिक छ। अब जान्छ, स्ट्यान्ड हाल्नु न, अनि फेरि मजाले ज्यानलाई अलिक कम्फर्ट गरेर घुमाउनु क्या। ऊ माथिल्लोपट्टि पल्टै।
होइन छोड्नु त, पल्टिँदैन, थामिरहेको छु।
उस भयो अरे, यहाँनिर उस भयो अरे।
पर अप्ठ्यारो ठाउँमा बाइक रोकेर यस्तै हुन्छ क्या फर्काउनु।
अब मेरो पालो उस हुने।
एनर्जी तपाईँको त अलिक सजिलो ठाउँमा छ क्या।
उयो पर लगेर घुमाएको भए हुन्थ्यो क्या।
मजा मजा
घुमाएँ घुमाएँ केटीले।
बाफ्रे, अघि भर्खर पिज्जा हामीले कति खाएको थियौँ अरे, त्यो झनै सक्यो। लु मेरो भयो।
अरे बाफ्रे।
अरे बाफ्रे। साथीहरू अब हामी चाहिँ यहाँबाट फर्किएको होइन, अब घर डाइरेक्ट जान्छु म। यो गाडीले कस्तो आवाज डिस्टर्ब गर्छ, तर पनि केही छैन होइन साथीहरू। अब आगामी दिनमा चाहिँ योभन्दा म खतरा भ्लग ल्याउने छु, चिन्ता नगर्नु होला। त्यही भएर कन्टिन्यू जोडिनु नछोड्नु होला। So bye bye guys, thanks for watching. भेटौँला अब नेक्स्ट भ्लगमा।